तपाईँले कुनै कुकुरलाई हान्न खोज्नुभयो भने त्यो कुकुरले बच्न उपाय खोज्छ नि त। चरित्र अनुसार कुरा, तपाईँ एकाडेमिक मान्छेसँग कुरा गर्नु न, ऊ त पार्टीको हली हुन्।
डक्टर, पार्टी सिस्टममा पार्टीको निर्णय मान्नुपर्छ नि।
गलत गलत सुन्नुहोस्, त्यो तपाईँले गलत भन्नुभयो। यो प्रधानमन्त्री सिस्टम हो।
एमसिसीको सन्दर्भमा चाहिँ हामी प्रधानमन्त्रीको पक्षमा छौँ भनेर उहाँहरू पार्टीको होइन निर्णय विपरीत बोल्नुहुन्छ। अहिले पार्टीले फिर्ता बोलाउँदा पनि होइन हामीलाई प्रधानमन्त्रीले चाहिँ काममा जानको लागि भनिसक्नु भएको छ भन्नुहुन्छ होइन।
होइन, त्यो त पार्टी सुन्न होइन, एकीकृत समाजवादीको बाँदर प्रवृत्ति भयो त चाहिँ है।
उहाँहरू एकीकृत समाजवादीको हो कि नेपाली काङ्ग्रेसको मान्छे हो?
फेरि शास्त्रले के भन्छ भने खाना खाइरहेको बेलामा जतिसुकै दुश्मन भए पनि त्यसमाथि आक्रमण नगर्नु भनिन्छ, शास्त्रले भन्छ।
फोहोर भइसक्यो अरे कि
यो बजेट भनेको सरकारको एउटा खाना खाएको भन्दा ठुलो उत्सव हो। यतिखेर आक्रमण गर्ने भनेको त नेपालको शास्त्र अनुसार, नेपालको नैतिकता अनुसार केही अनुसार नमिल्ने भएकोले, त्यही भएर बाँदर प्रवृत्ति पार्टीहरूको भएकोले एकीकृत समाजवादी पार्टीको यो निर्णय बाँदर प्रवृत्ति हो। यो बाँदर प्रवृत्तिको विरुद्धमा शेरबहादुर देउपा गए, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यति नै कुरा यसको होइन।
होइन, शेरबहादुर देउवाको कार्यकर्ता हुन् र भने मन्त्री रामकुमारी झाँक्री होइन, एमाले, किशन श्रेष्ठ शेरबहादुर देउवाको कार्यकर्ता कि माधव नेपालको कार्यकर्ता?
त्यो मतलब होइन प्रधानमन्त्री। अरे फेरि तपाईँलाई मैले के अघि तपाईँलाई मैले कहिले भने शेरबहादुर देउपा कार्यकर्ता भने? त्यो त मन्त्री त शेरबहादुर देउपाको हो नि अहिले त, कार्यकर्ता उसको भए पनि मन्त्री त कसको हो? उहाँले प्रवृत्तिको कुरा गर्नुभएको के, जुन पनि मन्त्रीले घर बनाएको हुन्छ, ठडाएको हुन्छ, रामकुमारी झाँक्रीको प्रवृत्तिको कुरा गर्नुभएको, उहाँले घरको कुरा गर्नुभएको होइन।
That means सबै मन्त्रीहरूले घर।
यिनीहरू कमाउनैको लागि गएको, जनताको सेवा गर्न गएको होइन भने त प्रमाणित भइसक्यो त।
बाई the way,
तर अरबमा कमिसन आयो भने अख्तियार लाए पनि लागोस्, एकपल्ट उद्धार भइहाल्छ भनेर अनि त्यो काम छिटो गर्छन्। सत्तामा जाने र कसरी सामन्त हुन सकिन्छ भने कम्पिटिसनमा सामन्त हुने रेसमा उनीहरू कुदे, को बढी सामन्त हुने, कसरी सामन्त यहाँका अरू सामन्तहरू जस्तै त्यो दाँजोमा कसरी पुग्ने भन्ने रेसमा पुग्नको लागि भ्रष्टाचार गर्नु आवश्यक रहेछ भन्ने भयो। उनीहरू सामन्तको रेसमा गइरहेका छन्, तपाईँलाई भेट्ने त कुरै छैन। अब त्यो अब तपाईँले दुईवटा जुन नेता मन्त्री हुनुभयो उनीहरूलाई सैद्धान्तिक ज्ञान छैन। तिनीहरूलाई सोध्नुहोस् कम्युनिस्ट पार्टीको जन्म कहिले भएको भने त्यसले त भन्न सक्दैनन्। तर नेपालमा व्यापारी सुरुवात कहिले भएको भने कण्ठ होला तिनीहरूलाई। त्यही भएर त्यस्तो त्यो व्यापारीहरू राजनीति गर्न आउनेहरूको तपाईँ राजनीतिक विश्लेषण गरेर हुन्छ
अलिकति हाम्रो नेकपा एकीकृत समाजवादीका म्यादी मन्त्रीहरूको कुरा गर्न चाहेँ होइन। म्यादी मन्त्रीहरू चाहिँ फिर्ता आउन मानेन रे, 6 महिनाको लागि मात्रै म्याद तोकेर पठाएको भएर चाहिँ मैले म्यादी मन्त्री भने क्या, उहाँहरूबिच सहमति भएर 6 महिनाको लागि भनेर पठाएको। 8 महिना कार्यकाल सकिए पछाडि चाहिँ पार्टीले निर्णय गरेर उहाँहरूलाई फिर्ता बोलायो होइन। तर उहाँहरू चाहिँ हान्ने पार्टी कार्यालय गएर पार्टी नै छोड्छौँ भन्ने यस्तो पो कुरा गर्नुभयो अरे होइन, विरोध जनाउनु भयो भन्ने कुरा आयो।
होइन। अब त्यो त सुन्नुहोस्, तपाईँले कुनै कुकुरलाई हान्न खोज्नुभयो भने त्यो कुकुरले बच्न उपाय खोज्छ नि त। जसले पनि आफ्नो पदबाट बच्ने उपाय खोज्छ। तर के छ भने अहिले उनीहरूलाई पार्टी कार्यालय गएर धम्काएर बचेका चाहिँ होइनन्। अहिले बजेटको सिजन छ, बजेट उनीहरूले आफ्नो आफ्नो मन्त्रालयको बजेट हालेका छन्।
बजेट त बहाना भनिसक्नुभयो।
होइन, कसरी बहाना उनीहरूले जवाफ
हिजो डाक्टर बेदुराम भूषालले के भन्नुभयो भने सरकार भनेको अविच्छिन्न अधिकारी हो, अघिल्लो मतलब मन्त्रीहरूले ल्याएको बजेटको पनि भोलि त्यसको होइन क्ल्यारिफिकेसन दिनुपर्छ भने अर्को मन्त्रीहरूले दिनुहुन्छ भन्नुभएको छ त।
त्यो कसको नाउँ लिनुभयो तपाईँले? कसको नाउँ लिनुभयो?
बेदुराम भूषाल महासचिव एकीकृत समाजवादीका।
ओ त्यो त उनीहरूले के भन्नु पर्यो? उनीहरूले त आफ्नो पार्टीको अनुसार कुरा गर्नु पऱ्यो नि त। उसको चरित्र अनुसार कुरा, तपाईँ एकाडेमिक मान्छेसँग कुरा गर्नु न, ऊ त पार्टीको हली हुन्।
डक्टर जस्तो मान्छे अनिखेरि एकाडेमिक मान्छे होइनन्।
जसैको हो त उसले पार्टीको लाइन बोल्नुपर्छ। उसलाई के अरे 6 महिना भनेको थियो, 8 महिना भइसक्यो, दबाब दिन्छन् मेरो पार्टीको कुरा। पार्टीको निर्णयले पार्टीले भन्लाई पार्टी विघटन गर्नुपर्छ निर्णय गर्यो भने उसले 100वटा प्रमाण ल्याउँछ, यसरी यो कारणले विघटन गर्नुपर्छ त्यसै भन्छन्। पार्टी अहिले माओवादीसँग मिल्नुपर्छ भने भोलि निर्णय गरोस् त, त्यही मान्छेले माओवादीसँग यो कारणले मिल्नुपर्छ भनेर 100वटा पोइन्ट लिएर आउँछ। त्यो त आर्टिफिसियलले उसले बनाउ, उसको पदै त्यही हो, त्यसले आफ्नो पक्षमा बोल्नै पर्छ। तपाईँले न्युट्रल मान्छे छ, म भन्छु तपाईँलाई एउटा जस्तो अहिले उनीहरू जुन जुन मन्त्रालय छ त्यो मन्त्रालयको बजेट त त्यहाँ हालेको छ नि त, त्यसको जवाफ त तिनीहरूले दिनुपर्छ नि संसदमा त। अनि उसले कसरी सबै अर्थमन्त्रीले दिन सक्दैन?
अर्को मन्त्रीले दिन्छ भन्नुभएको छ त।
हेर्नुहोस्, सबै उनीहरूले पनि दिनु होइन।
अनि अर्थमन्त्री हटाउने भनेकै छैन नि, अर्थमन्त्रीले जवाब दिइरहनु भएको छ, अर्थमन्त्रीले नदिने चाहिँ अर्को मन्त्री आएपछि
सुन्नु, फेरि अर्थमन्त्री मैले पनि कहाँ भनेको छु अर्थमन्त्री हटाउनु भने त तपाईँलाई अहिले मैले बोलेको छु त, बोलेको छैन।
छैन।
अनि के भन्छ अर्थमन्त्रीको कुरा यहाँ नगर्नुहोस्। यहाँ कुरा के छ, उसले जुन जुन मन्त्री हटाउनु खोजेको छ ती मन्त्रीको मन्त्रालयभित्रको बजेटहरू उनीहरूले सिफारिस गरेर त्यहाँ हालेको छ कि छैन?
तर पार्टीको निर्णय मान्नु पर्दैन, पार्टीको कार्यकर्ता भएपछि, पार्टीको नेता भएपछि। यो त पार्टी सिस्टम हो नि सर,
सुन्नुहोस्, सुन्नु सार्क होइन,
पार्टी सिस्टममा पार्टीको निर्णय मान्नुपर्छ नि।
गलत गलत सुन्नुहोस्, त्यो तपाईँले गलत भन्नुभयो। यो प्रधानमन्त्री सिस्टम हो सरकारमा। फेरि यहाँ के छ, पार्टी भनेको एउटा भयो, तर कार्यपालिकाभित्र प्रधानमन्त्री अल इन अल हुन्छ। प्रधानमन्त्रीले बजेट पास भइसकेपछि मात्रै तपाईँको कार्यान्वयन गर्न दिन्छु भनिसकेपछि गयो इन्ड। अब यसको बहस गर्ने कामै छैन।
होइन, पार्टीले निर्णय गरेर मन्त्री बनाउँछ, उहाँहरू सरकारमा जानुहुन्छ, मन्त्री बन्नुहुन्छ। अनि एमसिसीको सन्दर्भमा चाहिँ हामी प्रधानमन्त्रीको पक्षमा छौँ भनेर उहाँहरू पार्टीको होइन निर्णय विपरीत बोल्नुहुन्छ। अहिले पार्टीले फिर्ता बोलाउँदा पनि होइन हामीलाई प्रधानमन्त्रीले चाहिँ काममा जानको लागि भनिसक्नु भएको छ भन्नुहुन्छ होइन।
होइन, त्यो त पार्टी सुन्न होइन, एकीकृत समाजवादीको बाँदर प्रवृत्ति भयो त चाहिँ है।
उहाँहरू एकीकृत समाजवादीको हो कि नेपाली काङ्ग्रेसको मान्छे हो?
फेरि तपाईँलाई एउटा बाँदर थियो अरे क्या, एउटा बाँदरले एकजनालाई भटमास ल्याएर दियो अरे एउटा पोका, अनि त्यो भटमास उसले खाएर सक्यो, अनि त्यो बाँदर घरिघरि के भन्छ, ल्या मेरो भटमास, जहाँ पनि गएर ल्या मेरो भटमास भन्थ्यो अरे क्या त्यो बाँदरले भने बाँदर प्रवृत्ति त पार्टीको भयो। किनभने कमसेकम बजेट पारित भएपछि होइन, बजेट पारित भयो हुन्जेलसम्म त पर्खिनु पऱ्यो नि त।
होइन, अर्को मन्त्रीहरूलाई पनि 6 महिना, अर्को अरू म्यादी मन्त्रीहरूलाई पनि 6 महिना पुग्ने गरी त पठाउनु पऱ्यो नि सर।
एउटा कुरो यो शास्त्रले सुन्न, शास्त्रले के भन्छ सुन्नु होइन, त्यसो होइन, 6 महिना किन पुग्नु? तपाईँले हेर्नु भने तपाईँले जस्तै के भन्छ शास्त्रले के भन्छ सुन्नु, मलाई पहिले भनिदिनु न, पहिले मलाई भन्नु दिनुहोस् न।
मिटमणि चौधरीको होइन दौरा सुरुवाल चाहिँ के भन्छ फोहोर भइसक्यो अरे कि।
शास्त्रले के भन्छ भने खाना खाइरहेको बेलामा जतिसुकै दुश्मन भए पनि त्यसमाथि आक्रमण नगर्नु भनिन्छ शास्त्रले भन्छ। जति खाना खाइरहेको बेलामा जतिसुकै दुश्मन भए पनि त्यसमा आक्रमण नगर्नु भन्यो। यो बजेट भनेको सरकारको एउटा खाना खाएको भन्दा ठुलो उत्सव हो। यतिखेर आक्रमण गर्ने भनेको त नेपालको शास्त्र अनुसार, नेपालको नैतिकता अनुसार केही अनुसार नमिल्ने भएकोले, त्यही भएर बाँदर प्रवृत्ति पार्टीहरूको भएकोले एकीकृत समाजवादी पार्टीको यो निर्णय बाँदर प्रवृत्ति हो। यो बाँदर प्रवृत्तिको विरुद्धमा शेरबहादुर देउपा गए, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यति नै कुरा यसको होइन।
होइन, शेरबहादुर देउवाको कार्यकर्ता हुन् र भने मन्त्री रामकुमारी झाँक्री होइन, एमाले, किशन श्रेष्ठ शेरबहादुर देउवाको कार्यकर्ता कि माधव नेपालको कार्यकर्ता?
त्यो मतलब होइन प्रधानमन्त्री। अरे फेरि तपाईँलाई मैले के अघि तपाईँलाई मैले कहिले भने शेरबहादुर देउपा कार्यकर्ता भने? त्यो त मन्त्री त शेरबहादुर देउपाको हो नि अहिले त। कार्यकर्ता उसको भए पनि मन्त्री त कसको हो? मन्त्री कसको हो त?
प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको भयो। अनि प्रधानमन्त्री मन्त्री भएपछि तपाईँको आफ्नो घरको छोराछोरीको लागि कहिलेकाहीँ छोराछोरीलाई केही गर्यो भने, स्कुलमा कुनै झगडा भयो भने, बाटोमा कुनै झगडा भयो भने गार्जनले त्यसलाई सेभ गर्न जानु न, मेरो छोरा कहाँ छ, मेरो छोरी कहाँ छ, मेरो श्रीमती कहाँ छ हेरेर सब परिवारको त एउटा किन एउटा उत्सव भएको बेला भइरहेछ। अब घरमा खाना खाने बेला भएको छ अनि खाना खाना बसिरहेको मान्छे तानेर कसैले लान्छ भनेदेखि ए खाना त खान दे भन्न सकिन्छ नि त। त्यही गरेको हो।
खाएको मात्रै भए त हुन्थ्यो नि, नघिच्न थाल्यो भनेर चाहिँ फिर्ता बोलाएको हो कि?
होइन
अस्ति युवराज खतिवडाले त भन्नुभयो होइन, आजकलका अहिलेका मन्त्रीहरू कमाउ धन्दामा लागेका छन् भनेर
होइन, त्यो होइन, त्यो त फेरि युवराज खतिवडा कुरा गर्नुहुन्छ फेरि तपाईँले।
उहाँले भन्नुभयो होइन, अहिलेका मन्त्रीहरू कमाउ धन्दामा लागेका छन्।
होइन त्यो होइन, ऊ आफू चाहिँ आफू अर्थमन्त्री हुँदा के गरेर कमाउनु धर्म लाग्यो, किन राजदूत भएर गयो? अब उसको आफ्नो काम। तपाईँ यस्तो मान्छेको इक्जाम्पल दिनुहुन्छ कि जो मान्छे गनाएर ठुस ठुस भएर सिनो भइसकेको मान्छेकोले उसले यसो भन्नुभयो भन्नुहुन्छ भने तपाईँहरू फेरि कस्तो मान्छे, त्यस्तो मान्छेको पछि किन लाग्नुहुन्छ? तपाईँले खगेन्द्र सङ्ग्रौलासँग सोध्नुहोस्, तपाईँले सुरेन्द्र केसीसँग सोध्नुहोस्, होइन सुन्नुहोस् न,
खगेन्द्र सङ्ग्रौलाको कुरै नगर्नु न, रामकुमारी झाँक्रीको हुँदै नभएको घर राखेर उहाँले रामकुमारी झाँक्रीको घर भनेर ट्विट हानिदिनु भयो।
होइन सुन्नुहोस् न। अब तपाईँले अब रामकुमारी झाँक्रीको भन्नुहुन्छ, अब हुँदै नभएको घर भने तपाईँ फेरि कसरी प्रमाण दिनुहुन्छ हुँदै होइन भनेर?
त्यो रामकुमारी झाँक्रीको घर होइन नि त उहाँले राखेको, त्यो पहिल्यै इन्टरनेटमा भाइरल भएको।
रामकुमारी झाँक्री प्रवृत्ति त हो नि त त्यो त। फेरि उहाँले प्रवृत्तिको कुरा गर्नुभएको के, जुन पनि मन्त्रीले घर बनाएको हुन्छ, ठडाएको हुन्छ, रामकुमारी झाँक्रीको प्रवृत्तिको कुरा गर्नुभएको, उहाँले घरको कुरा गर्नुभएको होइन।
That means सबै मन्त्रीहरूले घर बनाएका छन् अहिले सरकारमा जाने सबै मन्त्रीहरूले घर बनाए, ठडाए।
हजुर अहिले होइन, सरकार त पटक पटक गइरहेको छन्, नठडायो भने पनि ठडाउँदै होलान्, ठडाउने जग्गा किनेको होलान्, कहीँनिर बनाउने घर अहिले बनाउँदाखेरि फेरि मेरो नाउँ देखिन्छ फोटो, पत्रकार तपाईँ जस्तो पत्रकारले गीत दिन्छ भनेर अनि मन्त्रीबाट हटिसकेको बेलामा बनाउला भन्लान्, अर्काको नाउँमा बनाउला भन्लान्। यी सबै तपाईँ यी सबै सरकारका मान्छे अहिले जुन पार्टीको मान्छे नेतृत्वमा पटक पटक गएको छ नि, यिनीहरू कमाउनैको लागि गएको, जनताको सेवा गर्न गएको होइन भने त प्रमाणित भइसक्यो त।
अब बाई the way त्यो धोबी खोला कोरिडोरमा, धोबी खोलाको कोरिडोर छ नि, त्यहाँको ढक्कनहरू त जस्ता तस्तै भयो। रामकुमारी झाँक्रीको मन्त्री पद चाहिँ ठ्याक्कै चेट हुने बेला भयो होइन। अब उहाँ स्कुटरमै हिँडेर फेरि त्यहीँ ठोकेर फेरि त्यहीँ लड्ने होला कि, मलाई त्यो पो चिन्ता लाग्न थाल्यो।
त्यो सुन, त्यो त तपाईँले व्यङ्ग्य हो, त्यस्तो व्यङ्ग्यमा हामीले बोल्न मिल्दैन। त्यो त कहिले त्यो चाहिँ के भन्छ, त्यो चाहिँ
है उहाँले भन्नुभयो होइन त, इन्जिनियरहरूलाई दोष दिनुभयो होइन किन मिलाउँदैनन् भनेर, तर उहाँ कार्यकालमा हुँदा त मिलाउनु सक्नु भएन, डोजर बोकेर हिँडे होइन उहाँले।
होइन। त्यहाँ त एउटा कुरा के भन्छ भने उहाँ मान्छेले के भने नि नीति बनाउने हो, कार्यान्वयन गर्न लगाउने हो। कार्यान्वयन गर्ने निकाय कहाँ कमिसन छ त्यहाँ मात्रै काम गरेर अघि हिँड्ने, कमिसन नभएको ठाउँमा अख्तियार लाग्ला भन्दा छुँदै नछुने। नेपालको रोक्दै छ, नेपालको प्रत्येक बजेट भएको ठाउँमा जुनमा कमिसन आउँदैन त्यसमा अख्तियार लाग्छ भनेर डहाना गरेर त्यो पैसा बरु फ्रिज हुन दिन्छन्। तर अरबमा कमिसन आयो भने अख्तियार लाग्यो पनि लागोस्, एकपल्ट उद्धार भइहाल्छ भनेर अनि त्यो काम छिटो गर्छन्। त्यो प्रवृत्ति राख्नुपर्छ।
हामी अवैध प्लटिङको लागि डेलिगेसन जाँदाखेरि मन्त्री रामकुमारी झाँक्रीले चाहिँ तपाईँहरूलाई खबर गरौँला भन्नुभयो, आजसम्म पनि उहाँको खबर आएन। उहाँको पद चाहिँ सेट भयो होइन, हुँदैछ, तर पनि उहाँले खबर गर्नु भएन कि अवैध प्लटिङ यसरी खोला मासेर भइरहेछ भन्दा।
तपाईँले खबर गरौँला भन्ने कुराको विश्वास गर्नुभयो, त्यो तपाईँ नै भ्रममा हुनुहुँदो रहेछ। किनभनेदेखि मन्त्रीहरूले के सोचेका छन् भनेदेखि जनता भनेको मनेरी हजुरिया गर्न आउनुपर्छ, त्यसबाट मैले भन्ने हो भने त्यो कन्सेप्टमा छ क्या, घमण्डी सामन्ती प्रवृत्ति। नेपालका मन्त्रीहरू पहिले ढुङ्गा हानेर मन्त्री भए, त्यही त त्यही अब होइन त त्यतिखेर, तर उनीहरू के रहेछ भनेदेखि सत्तामा जाने र कसरी सामन्त हुन सकिन्छ भने कम्पिटिसनमा सामन्त हुने रेसमा उनीहरू कुदे, को बढी सामन्त हुने, कसरी सामन्त यहाँका अरू सामन्तहरू जस्तै त्यो दाँजोमा कसरी पुग्ने भन्ने रेसमा पुग्नको लागि भ्रष्टाचार गर्नु आवश्यक रहेछ भन्ने भयो।
होइन, उहाँ त सडकबाट ढुङ्गा हानेर आउनुभयो, उहाँ त क्रान्तिकारी लाग्थ्यो नि त हामीलाई। रामकुमारी झाँक्री त कति क्रान्तिकारी लाग्थ्यो हेर्नुहोस् सर।
उनीहरू सामन्तको रेसमा गइरहेका छन्, तपाईँलाई भेट्ने त कुरै छैन अब तिनीहरूले त।
ए सत्ताको तातोले चाहिँ क्रान्ति पनि स्खलित हुँदो रहेछ होइन।
हो होइन, क्रान्ति त गरेको थोरै हो तिनीहरूले, ढुङ्गा हानेर।
निकै क्रान्तिकारी लाग्थ्यो नि त।
सुन्नुहोस्,
विरोध खतिवडाजीलाई हेर्नुहोस् त, उहाँले समेत विरोध गर्नुभयो अरे।
विरोध खतिवडाले समेत विरोध गर्नुभयो अरे, रामकुमारी झाँक्रीले समेत विरोध गर्नुभयो अरे पार्टीको निर्णय विरुद्ध।
होइन, पार्टीको निर्णय एउटा कुरा के, तर उनीहरू पनि त केन्द्रीय कमिटी छ नि त, उनीहरूलाई राखेर निर्णय गर्नु पर्दैन किन?
6 महिना अगाडि नै चाहिँ उहाँहरूबिच सहमति भएको थियो अरे त।
अथवा तपाईँले भनेर मैले भनेर हुन्छ, कसले भनेर हुन्छ? 6 महिना अगाडि भने त त्यतिखेरै घोषणा गर्यो, 6 महिना पछाडि म निकाल्छु भने कहिले किन बोल्ने हिम्मत गरेन माधव नेपालले?
मेघमणि चौधरी लगायतले त सामाजिक सञ्जालमा बधाई खाइसके, तर हेर्नुहोस् शपथ खान पाएनन्, बधाई खाए शपथ खान पाएनन्।
अब त्यो सुन्नुहोस् न, तपाईँ त्यो अब बधाई दिने मान्छे त किन हतार आउँदैन? त्यो एकपल्ट तपाईँलाई थाहा छ, प्रकाश भन्ने प्रचण्डको छोराले पारस मऱ्यो भनेर उसले श्रद्धाञ्जली फेसबुकमा दिएको थियो नि पहिले, आखिर मऱ्यो नि त, पारस त बाँचिरहेछन्, बरु मरेको जसले श्रद्धाञ्जली दियो ऊ मरिसक्यो। यो यस्तो हतारमा छ र हतारमा गर्ने कुराहरू तपाईँले
ए हो र? एकछिन एकछिन, साँच्चै हो यो कुरा?
ल तपाईँले के तपाईँ अब तपाईँ पत्रकार मलाई सोध्नुहुन्छ होइन, अचम्म लाग्छ तपाईँहरूले।
अनि त्यो तपाईँलाई थाहा हुन्छ नि त बेसी।
किन तपाईँलाई होइन, तपाईँलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा पाउनुपर्छ पारसको मऱ्यो भनेर
सरले यो कुरा आजको अन्तर्वार्तामा कोट्याइहाल्नुभयो सरलाई अलिकति उनको मृत्युमा यो स्ट्याटसले पनि भूमिका खेलेको छ।
होइन, यो होइन आजको अन्तर्गत होइन, मैले धेरै पटक भनिसकेको छु, यो मिडियामा आएको कुरा होइन। के त्यो मतलब हो भने त हामी त तपाईँले खोज्ने कुरा हो होइन। मैले भनेको के भने हतारमा तपाईँले के कुरा प्रसङ्ग के आयो भने तपाईँले भन्नुभयो बधाई खाइसके अरे भनेर, अनि बधाई खाने पनि कस्तो, शपथै गरेर नगरिकन बधाई किन खानु परेको होइन?
ओके, अब त्यो त भयो भयो होइन।
त्यो त
घनश्याम भूषाललाई कारवाही गरेकै कारण नेकपा एमाले पनि फुट्दैछ भन्ने पो सुने त। आज 22 जना चाहिँ सांसदहरू निर्वाचन आयोग जाँदैछन् रे।
होइन। सुन्नुहोस्, तपाईँले नेपालको पार्टी फुटाउने आफै कारणले फुट्दै फुट्दैन, विदेशीहरूले लगानी गरेको छ नि त्यो फुट्छ।
होइन, एमाले कमजोर हुने भयो नि त, केपी ओली कमजोर हुने भयो नि,
होइन, कुन पार्टी चाहिँ यहाँ स्ट्रङ छ त? सबै पार्टी त विदेशीको प्रभाव छ भने, आशीर्वाद छ भने होइन, त्यो विदेशीको प्रभावले मात्रै स्ट्रङ भएको।
काङ्ग्रेस स्ट्रङ छ नि।
तपाईँले भन्नुभयो भने यदि विदेशीहरूले तिनीहरूलाई जसरी अहिले घरको न घाटको केपी ओलीलाई बनाइदिएका छन् विदेशीहरूले, त्यस्तै गरिदियो भने काङ्ग्रेस पनि कमजोर हुन्छ।
अनि तपाईँहरूले के भन्नुहुन्थ्यो भने वाम गठबन्धनको चाहिँ सम्भावना छ, वाम एकताको सम्भावना छ, माधव कुमार नेपाल र मतलब एमाले केपी ओली मिल्न सक्छन् भन्नुहुन्थ्यो, प्रचण्डसँग चाहिँ सहकार्य हुनसक्छ आगामी चुनावभन्दा अगाडि छ भन्नुहुन्थ्यो।
त्यो त मैले भनेको त
तर अहिले त डेमोक्रेटिक उसलाई नेपाली काङ्ग्रेसलाई मात्रै चाहिँ तपाईँको स्ट्रङ बनाउने ऊ देखियो, एमाले पनि फुटाएपछि समाजवादी पनि फुटाएपछि स्ट्रङ भनेको त नेपाली काङ्ग्रेस मात्रै हुने देखियो।
त्यो त्यो गलत कुरा हो। जति किसिमको फुट्यो पनि मैले के भनेको तपाईँलाई, पछिल्लो पटक घाउ भएको ताजा घाउलाई डक्टरहरूले ब्यान्डेज गरेर ठिक गरिदिन्छन् नि। अनि मैले भनेको पछिल्लो पटक टुटेको जुन माधव कुमार नेपाल कलम छाप र सूर्य छापको जुन बिरामी भएका छन्, यिनीहरूलाई चाइनिज डक्टर आएर, चाइनिज राजनीतिक डक्टर आएर यिनीहरूको उपचार गरेर यिनीहरू एउटा पार्टी भइहाल्छ।
होइन, चाइनिज डक्टर ऊ चाइनिज सामान जस्तै परे जस्तो लाग्यो क्या, त्यो काम गर्नु सकेनन्।
होइन होइन, तपाईँले हेर्नुहोस् पछिल्लो
जसरी अमेरिकी प्रभाव, सुन्नुहोस् न, एमसिसी पास भएपछि एमसिसी कार्यान्वयनको फेजमा जसरी अगाडि गइरहेको छ, अमेरिकी दबदबा जसरी बढिरहेको छ, त्यसलाई अझै स्मुथली अगाडि कार्यान्वयनको दिशामा लैजानको लागि नेपाली काङ्ग्रेसलाई स्ट्रङ बनाउनु पर्ने त उनीहरूको बाध्यता छ नि सर। त्यही अनुरूप चाहिँ यो काम भइरहेको जस्तो लाग्यो।
होइन, अब तपाईँले होइन त्यो त तपाईँलाई मैले भनिहालेँ अघि, विदेशीको आशीर्वाद छ भने पार्टी टिकिरहन्छ, राम्रो स्ट्रङ हुन्छ, विदेशीको आशीर्वाद छैन भने त्यो त हुन्छ। अब त्यो चाहिँ अब अमेरिकाले हिजो के गर्यो, आज के गर्यो, भोलि के गर्छ भने त अमेरिकालाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। अथवा चाइनिजहरूलाई मैले सुझाव दिएको त हो, मैले के भने हे चाइनिज डक्टर, तिमी राजनीतिक डक्टर जो छौ त्यो चाहिँ वामपन्थीहरू आएर मिलाइदेऊ, नेपालमा वामपन्थीहरू मिल्नु एकदम आवश्यक छ। पहिले सूर्य छाप र कलम छापलाई पहिले मिलाइदेऊ, अरू चुनावको बेलामा हँसी हतौडा अथवा प्रचण्ड र वामपन्थी बिचमा होइन।
अब कलम छाप्ने फुट्ने, सूर्य छाप्ने फुट्ने भइसक्यो।
अब तपाईँले त कथा हो के, सोसियल मिडियाले ल्याएको कुरा, एउटाले भनिदिएको कुरा पछि लाग्नु, त्यही हेर्नुहोस् त, सुन्नुहोस् पुरुष, त्यो त त्यो गलत कुरा तपाईँले हेर्नुहोस्।
फुट्छ रे त, फुटको सङ्घारमा गइसक्यो भन्दैछन् एकीकृत समाजवादी।
तपाईँले एउटा कुरा बताइदिउँ, झलनाथ खनालले आफ्नै गाउँमा हुँदा चुनाव, स्थानीय चुनाव पछाडि तिनवटा बोली बनिसके, यो चुनाव सकिने बित्तिकै तिनवटा बोली आइसक्यो झलनाथ खनालको। एउटा के भने सुरुमा अब हामी वामपन्थीहरू एक हुनुपर्छ, एकदम आवश्यक छ भने सुरुमा, बिचमा आएर के भने वामपन्थी एक हुनुपर्ने हो तर अब सम्भव छैन भने, हिजो आएर फेरि के भने अब नभई हुँदैन एक करोड भन्नु थाल्यो फेरि। अब हेर्नुहोस् है, भनेपछि छिन प्रधानमन्त्री भइसकेको मान्छे, महासचिव भइसकेको मान्छे त यो एक महिनाभित्रमा, एक महिना भयो 15 दिनभित्रमा तिनवटा कुरा तिनपल्ट चेन्ज गर्छ भने त्यो त पम्प लगाएको हो नि त, विदेशीले पम्प कहिले हान्छ चिमर्छ ए यसो बोल भने त।
अनि त्यो त पोलिटिकल, त्यो त पोलिटिकल स्टन्ट हो नि त।
अब हाम्रो घरमा केटाकेटीले कहिले कहाँ राखेको हुन्छ के सामान खेलौना, त्यो खेलौनालाई यसरी के दाबिदिएपछि अनि त्यसले बोल्न थाल्छ एकछिन, अनि त्यो फेरि बन्द, फेरि बोल्छ। त्यही हो, यी सबै नेताहरू विदेशीको खेलौना हुन्, कतिखेर के बोल भन्छन् त्यो अनुसार बोल्ने हो।
अनि त्यो त पोलिटिकल, त्यो त पोलिटिकल स्टन्ट हो।
त्यसले अब यसको विश्लेषण तपाईँले गर्नुहुन्छ
हिजो रामहरि खतिवडाले भने जस्तो कार्यकर्तालाई खुसी पार्नको लागि प्रचण्डले उयो काङ्ग्रेसलाई तलाउँछु भने जस्तै हो कि
होइन? अब फेरि रामहरि खतिवडाको कुरा गर्दै हो तपाईँले, हेर्नुहोस् है, फेरि मलाई त्यो इक्जाम्पल त नदिनुहोस् कि रामहरि खतिवडाको इक्जाम्पल नदिनुहोस्।
होइन?
रामहरि खतिवडाले त 60 लाखको कोट भने त्यस्तै विश्लेषण गर्न उनी उपयुक्त हुन्।
हो त, केपी ओलीले 60 लाखको कोट लगाएको भनेर उहाँले ट्विट गर्नुभएको त।
त्यही त मैले त्यो त भने त उहाँको पनि त नाउँमा धेरै कुराहरू आइरहेछ नि त।
केपी ओलीले नलाए महेश बस्नेतले पाउँछन् भनेर पनि उहाँले लेख्नु भएको छ त्यही ट्विटमा।
त्यसो त्यही त, अब त्यो भनेको किन त्यही कसले कुन लगायो, कसको के ड्रेस लगायो, नेताले त्यही हेरिरहने हो। नेताले सैद्धान्तिक कुरा पो बहस गर्नुपर्ने हो त।
अनि तर सुन्नु न, मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय भएपछि अनि गएर शेरबहादुर देउवालाई दुखेसो पोख्ने, अब किशन श्रेष्ठ प्रेम आले नेपाली काङ्ग्रेस प्रवेश गर्दै हो।
फेरि तपाईँ त्यो पनि गलत कुरा हो क्या।
अनि किशन श्रेष्ठ प्रेम आलेलाई के शेरबहादुर देउवाले चाहिँ एकीकृत समाजवादीमा ल्याइदियो हो नि त।
होइन सुन्नु, त्यो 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 के अरे त्यो उनीहरूको व्यक्तिगत स्वतन्त्रता, कुनै पनि मान्छे सुन्नुहोस् न, सुन्नु यसो सुन्नु, कुनै पनि मान्छे कुनै पनि पार्टीमा जान सक्छ, ऊ व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
एकीकृत समाजवादीमा ल्याइदिएको कसले त?
तपाईँले उसको व्यक्तिगत स्वतन्त्रता त यता जा उता जा भने म विजय मिश्र भन्ने मान्छे को हो र?
अनि सूर्यबाट उठ्ने कलम चिन्हबाट मन्त्री हुने अनि अब नेपाली काङ्ग्रेसमा जाने त नैतिकता नै हुन्छ नि।
तपाईँ होइन, त्यो पार्टी फुटेर तपाईँ सूर्य सबै सूर्यबाट उठेकै सबै कलम छाप भएको तपाईँ विचार गर्नुहोस्। फेरि तपाईँ उसलाई मात्रै नभन्नु न, फेरि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? सबै पहिले सूर्य छापबाटै उठेको हो, अनि पार्टी फुट्यो सबै कलम छाप भएको हो। माधव कुमार नेपाल सूर्यबाटै गएको हो। अरू सबै मन्त्री, तपाईँ एउटा मन्त्रीको नाउँ लिनुहोस्, यसरी उठ्ने यसो गर्ने भने त्यो होइन। त्यो के भने नेपालको राजनीति हो।
अनि तर देउवाले जे भन्यो त्यही मान्छन् रे नि त किशन श्रेष्ठ प्रेम आलेले।
हेर्नुहोस् कसले होइन, अनि त्यो होइन कि उनीहरू दुईजना पैसा खर्च गरेर व्यापारिक मान्छे हुन्। तपाईँलाई बताइदिउँ, पाटन सुन्न, पाटनको अन्तिम राजा मल्लकालीनको तेज नरसिंह मल्ल भन्ने राजा थिए।
किशन श्रेष्ठको त अर्बौँ।
उनी व्यापारी थिए, पुस्तौनी राजा होइन, व्यापारीलाई छ प्रधानले ल्याएर राजा बनाइदिएका थिए। त्यही भएर पृथ्वीनारायण शाहले काठमाडौँ जित्ने बित्तिकै यहाँ भागिहाल्यो भने आक्रमण गर्छ भने टाप ठोकेर भक्तपुर गएर बस्यो। व्यापारी हो क्या ती। त्यो अब तपाईँले दुईवटा जुन नेता मन्त्री हुनुभयो उनीहरूलाई सैद्धान्तिक ज्ञान छैन। तिनीहरूलाई सोध्नुहोस् कम्युनिस्ट पार्टीको जन्म कहिले भएको भने त्यसले त भन्न सक्दैनन्। तर नेपालमा व्यापारी सुरुवात कहिले भएको भने कण्ठ होला तिनीहरूलाई। त्यही भएर त्यस्तो त्यो व्यापारीहरू राजनीति गर्न आउनेहरूको तपाईँ राजनीतिक विश्लेषण गरेर हुन्छ। उनीहरूलाई त कहाँ चन्दा दिने, टिकट लिने, अनि आफूलाई आफ्नो भएको पैसा यताउता खर्च गर्ने, मौका पऱ्यो भने बतासलाई धम्काएर अथवा कसलाई धम्काएर पैसा खाने, अनि त्यो पैसा चुनाव खर्च गर्ने, निर्वाचनमा म तँलाई पैसा दिन्छु भन्ने, पार्टीको खर्च सबै बेहोर दिन्छु भन्ने, मन्त्री पद पड्काउने, त्यस्ता क्यारेक्टरको मान्छेहरूको अब हामी विश्लेषण गरेर बसिरहनु लाज मर्नु हुँदैन।
त्यसो भए एमाले फुट्दैन तपाईँलाई के लाग्छ?
तपाईँले कस्तो भन्छ, फुट्ने जुट्ने, अस्ति फुटेकै हो, फुट्ने जुट्ने, लबी फरक हुने, एउटा अर्कालाई कारवाही गर्ने
होइन एमाले फुट्यो भने त अब ओलीको फेरि प्रधानमन्त्री बन्ने सपना त चकनाचुर भयो नि सर।
होइन। अब तपाईँलाई फेरि ओलीले कहिले भन्छ ओली प्रधानमन्त्री हुन्छ भनेर?
प्रचण्डले भन्नु तपाईँ एक्लै चुनाव लडेर प्रधानमन्त्री बनेर देखाउनुहोस् त भनेर प्रचण्डले भन्नु र उहाँको पार्टी फुटको सङ्घारमा पुग्नु कोइन्सिडेन्स मात्र हो त?
अब ओलीले सुन्न, तपाईँ होइन, तपाईँले यसो भन्नु, अब प्रचण्डले एक्लै प्रधानमन्त्री भएर देखाउनु त, प्रचण्डले एक्लै चुनाव उठेर जितेर देखाउनु त कहीँ पनि कुनै पनि क्षेत्रमा पनि छैन नि त। फेरि उसलाई पनि छैन नि त। प्रचण्डले कुनै पार्टीको बैशाखी नटेकिकन एक्लै कुनै माओवादी मात्रै गएर खडा भएर कुनै क्षेत्रमा जितेर देखाउनु त चितवनको।
अब त्यो त अहिले केपी ओलीलाई नै गाह्रो भइसक्यो नि, केपी ओलीले जित्दैनन्, राजेन्द्र लिङ्गदेनको सहयोग नलिने भने केपी ओलीले जित्दैनन् नेपाली।
अब त्यो त अब त्योदेखि हामीले विश्लेषण किन होइन, त्यसमा हामी कोही जित्छ कोही हार्छ हामीलाई किन टाउको दुखाउने? कोही जित्छ कोही हार्छ, जनताले भोट जताइदिन्छ उसले जित्छ। त्यसले गर्दाखेरि जब सुन्नुहोस् न,
होइन अब यहाँ को को वामदेव गौतम बन्दैछन् भन्ने कुरा त हामीले हेर्नु पऱ्यो नि, विचार गर्नु पऱ्यो नि।
होइन त्यसरी वामदेव गौतम भने वामदेव गौतम फेरि अर्कै क्यारेक्टर मान्छे हो। हेर्नुहोस् है, तपाईँले के गर्नु पऱ्यो भनेदेखि अहिले वामदेव गौतम राष्ट्रिय सभाको सदस्य छन्,
त्यो पनि रोइकराई गरेर पाएको छन् नि।
त्यही पनि प्रधानमन्त्री बन्छु भन्छ भने त नेपाल कानुनले कहाँबाट दिन्छ त भन्दा कानुनमै छैन व्यवस्था
ऊ रामचन्द्र पौडेल सांसदै नभएको मान्छे त बन्छु भनिरहेछन् नि,
होइन। तर उसको तपाईँले फेरि डिटेलमा पढ्नु भएको छैन। अब भविष्यमा म प्रधानमन्त्री बन्छु भनेर त्यो अनुसार जान्छु भन्ने मात्रै हो, अरू खास त्यसलाई अब त्यो हामीले सानो सानो कुरा होइन।
त्यो त बन्ने चान्सै छैन नि। उनले फेरि अब सांसदै जित्दैनन् रामचन्द्र पौडेलले।
त्यो त अब उसको तपाईँले ख्वाब देख्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ। तर उनीहरूले अब म गठबन्धन छ, मलाई प्रचण्डले देलान्, मलाई यो माधव कुमार नेपालको ग्रुपले देला अनि म जित्ला भने, त्यही भएर गठबन्धन जय गठबन्धन जय गठबन्धन भनेर त्यो बोल्छ नि। त्यो जो जो हार्ने खालको हुन्छ नि, एक्लै जित्न सक्छ त जय गठबन्धन जय गठबन्धन भन्छन्। तर तपाईँले गगन थापा अथवा डाक्टर शेखर कोइरालाले जय गठबन्धन त भनेको छैनन्।
है गगन थापा त हार्ने भइसक्यो, मनोज सापकोटाले गगन थापालाई हराउने रे।
अब त्यो अब तपाईँले के भने नि, मनोज सापकोटाले भन्नु भनेको र उसले भने अलिक फरक हुन्छ क्या। मनोज सापकोटाले सोसियल मिडियामा भनेको जनताको पक्ष, जनताको नजिक गएर सोसियल मिडिया
होइन
प्रकाशजी पनि यो
चलाउने गरी भनेको
बालेन शाहलाई सबैले त्यस्तै कम आकलन गरेको थियो नि, तपाईँ मनोज सापकोटालाई आज कम आकलन नगर्नुहोस् न।
होइन। अब
काठमाडौँ क्षेत्र नम्बर 2बाट उहाँले चुनाव लड्छु भनिसक्नुभयो, क्षेत्र नम्बर 1बाट पुकार बम, अब प्रकाशमान सिंहको पनि छैन खैरियत।
त्यसमा तपाईँलाई एउटा घटना मात्रै सुनाउँछु, मैले त्यसको जवाफ दिन्न धेरै होइन।
प्लिज।
एकजना दुईजना सुनसरीमा दुईजना श्रीमान श्रीमती 1500मा गोरु किन्न भनेर सदरमुकाम गएको गोरु खेतीको बेलामा, अनि त्यहाँ राष्ट्रिय पञ्चायतको नोमिनेसनको बेला रहेछ, नोमिनेसन गर्न 1500 रुपियाँ लाग्ने। है सांसद हुन पायो भने त गोरु सोरु खेती नै गर्नु पर्दैन, उसले त्यो 1500 लगेर नोमिनेसन गरे। अनि घरमा मकैको थाङ्रो थियो अरे, अनि मकै रातभरि छोडाउँथ्यो अरे मकै होइन, एउटा झोलामा मकैको दाना बोक्यो, अर्को झोला खाली बोकेर श्रीमान श्रीमती भोट माग्न गयो अरे। उतो गर हजुर मलाई भोट दिनुहोस् है भन्दा कसले हुँदैन भन्छ र, हुन्छ भनिदिन्थ्यो अरे। कतिवटा भोट छ? पाँचवटा दाना गरेर यता हाल्थ्यो अरे क्या। अनि अर्को घरमा गयो कतिवटा भोट छ? 10वटा, कतिवटा 4वटा भन्दा सबैले दिन्छु भन्थे। दिनभरि गयो, राति गन्यो भने टिपो कपमा आज यति भोट आयो, भोलि यति भोट आउँदा त 80% भोट त उसको आउने भयो, अब म जित्ने भएँ भनेर मक्ख परेका काउन्टिङ भएर निकाल 2 भोट मात्रै आएको रहेछ श्रीमान श्रीमती मात्रै
केशव स्थापितलाई पनि जितेछ।
भन्नु भनेपछि तपाईँले विचार गर्दा अब त्यही प्रवृत्तिका मान्छेहरूको बारेमा मैले विश्लेषण गरेर के गर्नु छ र? त्यसले यसको विश्लेषण धेरै नगरौँ होइन। त्यसले राजनीति के अरे चुनाव भन्ने कुरा जनताको हातको कुरा हो।
जनताले जसलाई पत्याउँछ उसलाई दिन्छन्।
तर स्वतन्त्रहरू यति धेरै हौसिएका छन् अहिले। आज काठमाडौँका होटेलमा, रेस्टुरेन्टहरूमा होइन भव्य भव्य मिटिङहरू भइरहेका छन्, क्यान्डिडेसी होइन दिल्ली चाहिँ घोषणा गरिरहेका छन्,
समुद्रमा सुनामी डेली आउँदैन,
तर सुनामीको सुरुवात भइसक्यो भन्छन् त।
त्यो एकपल्ट आइसकेपछि कति दिन पछाडि आउँदैन। तपाईँ भूकम्प पनि अहिले के भन्छ हाम्रो नेपालको छ सुन्न 6 रेक्टर, एकछिन मलाई बुझ्नु दिनुहोस्, 6 रेक्टर स्केलभन्दा बढीको भूकम्प नेपालमा आएको भनेको 70-80 वर्षको फरक मात्रै आउँछ भनेर त रिडिङ छ, अनुसन्धान छ।
बालेन त इनिसियल वेभ मात्र हो भन्दैछन्।
त्यसै यो स्वतन्त्रको पनि त्यही रेक्टर स्केलको भूकम्प आउनु पऱ्यो। अब एकपल्टको आयो, एकपल्ट नानीमैया दाहालको पालामा आएको थियो, कति वर्ष पछाडि आयो, अब त्यति वर्ष पछाडि आयो आउँछ, रेगुलर आउँछ भन्ने कुरा यो भूकम्पको के अरे आएको जस्तै अथवा समुद्रमा सुनामी आएको जस्तै हरदम आउँदैन। एक महिना पछाडि त कसरी आउँछ एक
त्यो अर्जुन छेत्रीले भूकम्पको भविष्यवाणी गरेको थियो
त्यही त होइन, तपाईँले होइन भूकम्पको जुन कुरा गरिरहेछ नि हामीले, मैले भन्न खोजेको यो अब तपाईँ सांसदको बेलामा पनि स्वतन्त्रले नै जित्छ भनेर जुन ख्वाब हेरेर मान्छे अघि बढेको छ नि, यो विश्लेषण गलत हो।
होइन, भीम उपाध्यायहरू लागिसके अब जिताउन, जसले बालेनलाई जिताएको थियो नि।
म त बालेनलाई म के सुझाव दिन्छु भने तपाईँ स्वतन्त्रको ग्रुप म खोल्छु, स्वतन्त्र ग्रुप चलाउँछु भनेर हिँड्नुभयो भने अर्को पसल नखोल्नुहोस्। तपाईँ जुन भिजन लिएर नगरपालिकालाई एउटा सांस्कृतिक सहर बनाउँछु भन्नुभएको छ, त्यही भिजनलाई पहिले पुरा गर्नुहोस् 5 वर्ष लगाएर, अनि अर्को पसल खोल्नु होला। त्यस्तो भिजनको पुरा गर्नलाई एउटा काम गरिसक्नु भएको छैन, तपाईँ अर्को पसल खोल्न खोज्दै हुन्छ भने धेरै पसलतिर गयो भने, धेरै भिजनहरू राख्न थाल्यो भने यता न उता जायफलको जुत्ता हुन्छ है। बालेनजीलाई यो कुरा विचार गर्नु भनिदिनु होला।
ओके ओके सर, अन्तिममा एकीकृत समाजवादीमा आज भोलिमै अब पहिलो जान्छ कि जाँदैन,
हस्, धन्यवाद। अब हेर्नुहोस्, किन एकीकृत होइन, एकीकृत समाजवादीको त असार 17-16 गतेको सर्वोच्चको निर्णय गर्न बाँकी नै छ।
तपाईँलाई के लाग्छ भन्नु न?
त्यो एउटा तरवार त बाँकी नै छ नि त। असार 16 गते त्यो 14 जना सांसदहरूको जुन मुद्दा परिरहेको छ, तिनीहरूको कारबाही हुनुपर्छ भनेर जुन एमाले हालेको छ, त्यसमा त एउटा छँदैछ बाँकी छ, के हुन्छ ठेकान छैन। त्योभन्दा भित्र एमालेका नेताहरूले के हुन्छ, तपाईँले के उताको मैले तानेछु मेरो पनि तान्छु भन्ने हुन्छ नि त। जस्तै के भने पहिले पनि प्रचण्ड र केपी ओली त्यही भएको नि त। प्रचण्डको मान्छे तानिदिए गृहमन्त्रीसहित के अरे बादल थापा चाहिँ तानिदिए, अनि त्यो तानिदिएपछि मैले पनि 10 भाइलाई यता तानिदिएँ भने देखिस् भन्ने पारिदिएँ भने मैले पनि तेरो पार्टी फुटाइदिएँ भनेर उसले इक्लेका थिए। त्यस्तै अब के हुन्छ भने उसले भुसालहरूलाई तान्न खोज्दैछन् माधव नेपालले, तिमी भुसाल तान्छौ तैँले, तिमीले 5वटा तान्यो म 20वटा तानिदिन्छु, 15वटा तानिदिन्छु भनेर उसले पनि रणनीति बनाइरहेको होला। त्यो इखले गर्दा तिमी यति तान्छौ भने म पनि यति तानिदिन्छु भन्दा तानातानमा तानिने स्वभावका मान्छेहरू जान सक्छन्, तानातानमा तानिने स्वभावका मान्छे जान सक्छन्, तर त्यो सैद्धान्तिक चरित्र चाहिँ होइन। त्यो किन अवसरवादीहरू हुन्छन्। त्यसैले मैले भन्छु नि, नेपालका कम्युनिस्टहरू सबै सिद्धान्त बुझेर भएका होइनन्। कोही राजा महेन्द्रले बनाएका कम्युनिस्ट पनि छन्, कोही अवसरमा लाग्ने कम्युनिस्ट पनि छन्। त्यो अवसरमा लाग्ने राजा महेन्द्रले बनाएका कम्युनिस्टहरू यताउता गर्छन्, गरून्, तिनीहरूले त्यो दसैँ मनाउनै आएको हो राजनीतिमा तिनीहरू। त्यसले गर्दा त्यस्ता मान्छेको टिप्पणी गरेर हामीले, तपाईँले मिडियाले समय खेर फाल्नु भनेको फेरि पनि तपाईँ त्यही फोहोरमै गेममा पस्न खोज्नु भएको जस्तो देखिन्छ। त्यस्तो तपाईँले सफा बालनको कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ, होइन?
हस् सर, अब तिनीहरूको कुरा गरेर होइन दर्शकहरूलाई पनि त्यसो भए उहाँहरूको पनि समय बर्बाद नगरिदिउँ।
अब हजुर हजुर,
नागरिकता विधेयक सम्बन्धी कुरा गरौँ। जब जब चुनाव आउँछ तब तब नागरिकता विधेयकको कुरा किन उठ्छ, अथवा प्रचण्डले त्यो कुरा चाहिँ एकदम अगाडि बढाउनु भयो नि यो बिचमा चाहिँ चुनाव आएकै कारणले हो।
उहाँ मधेसमा जाँदाखेरि अथवा मतदाताहरू लिएर जाँदाखेरि मधेसका यङ जेनेरेसन जसले टेक्निकल विषय पढ्नको लागि नागरिकता आवश्यक पर्छ, उनीहरूले त नागरिकता नपाएर कतिपय टेक्निकल विषय पढ्न नपाएको घटनाहरू छ। भोट दिने उनीहरू नागरिकता बिना भोट दिन पाउँदैनन्। हेर्नुहोस्, यहाँ त नेपालमा यो छ नि त, अब नागरिकता बिना भोट दिन पाइँदैन। त्यो उनीहरूको गार्जनहरूले कम्तीमा तपाईँले हेर्नुभयो भने एउटा त यङ जेनेरेसनले अहिले अभियानै चलाएको छ, हामी नागरिकता पाएन, हाम्रो यस्तो बिजोग भयो भनेर। त्यो अभियान हेर्दाखेरि त्यो भोट लिनको लागि यदि मधेससँग मेरो लभ परेको छ भने प्रचण्डजीले भन्नुहुन्छ भने उनीहरूलाई नागरिकता दिनु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँले चुनावको बेलामा पटक पटक यो नागरिकता केस उठाउनुहुन्छ, त नागरिकता सम्बन्धी विधेयकलाई ल्याएर नागरिकता दिनुपर्छ भन्ने कुरा उठाउनुहुन्छ। उहाँले मात्रै होइन, अहिले तपाईँले हिजो आजको मिडियामा हेर्नुभयो भने सबै पार्टीले नागरिकताको कुरा उठाइरहेछन्। किन नागरिकताबाट वञ्चित भएका मान्छेहरूलाई नागरिकता दिने गरी विधेयक ल्यायो भने भोट बढ्छ कि विधेयक ल्यायो भने नागरिकता नदेऊ भन्ने ग्रुपले भोट दिँदैनन् कि भनेर दुइटैको भोटको विश्लेषण भइरहेछ। यदि साँच्चीकै भोट नदिने मान्छे जो छ नि, यदि के अरे नागरिकता नदिँदाखेरि भोट बढ्ने हो भने नागरिकताको विधेयक नल्याउनु पनि सक्छन्। त्यो किन स्वार्थी जमाना छ नि त अहिले। अहिलेको सरकार अथवा
यो कुरा अहिलेको युवा पुस्ताले त बुझेका छन्।
त्यही बुझेर त बालेन शाहले जिते त, त्यही बुझेर त हर्क साम्पाङले राईले जिते त, त्यही बुझेर त उहाँनिर हाम्रो हमालजीले धनगढीमा जित्नुभयो त भन्दा के भने यो सरकार अथवा कुनै पनि अलिक राजनीतिक पार्टीहरू के भने म तिमीहरूलाई दिने हो, तिमीहरू हामीसँग भिख माग्ने हो भनेर जनतालाई हेरे, जनतालाई प्रमुखमा बनाएर यिनीहरूले काम गरेन नेताहरूले। त्यही भएर अहिले हर्क साम्पाङ हेर्नुहोस् त, मलाई उद्घाटन कार्यक्रममा के अरे बधाई दिने कार्यक्रमहरू कहीँ जाँदैन, कहिले खोलामा भेटिन्छ, कहिले बगरमा भेटिन्छन्, कहिले खानेपानीको मुहानमा भेटिन्छन् भने त्यो पो हो त सेवा गर्ने टेक्निक त। मेयर हुने बित्तिकै पजेरो गाडीमै चढ्नुपर्ने, अनिखेर अरू उद्घाटन कार्यक्रमहरू मात्रै जानुपर्ने जुन परम्परा बसाएका थिए नि यहाँका नेताहरूले, सामन्ती नेताहरूले, त्यसलाई उनले ब्रेक थ्रु गरिदिए। जसले गर्दा जनताले के सोच्यो भने अब त्यस्तो मान्छेलाई हामी जिताउँछौँ, बरु यङ भएपछि यङ राम्रो, तर तिनीहरूले पनि गर्न सक्छन् नि त भन्ने कुरा। तपाईँले हेर्नुभयो भने त्यो ऋषि धमलाले आफ्नो त्यो धरानमा कार्यक्रम सञ्चालन गर्दाखेरि त्यहाँ सम्भावित मेयरहरूलाई बोलाउँदाखेरि साम्पाङलाई बोलाउँदै बोलाएन हर्कजीलाई, तर उसैले जिम्मा जितेर आए, देखाइदिए। भनेपछि त के हो भनेदेखि ठुलो मिडियाले पनि पश्चिमाहरूबाट सञ्चालित मिडिया भन्छौँ हामी, कहिलेकाहीँ आरोप लगाउँछौँ, अथवा विदेशीहरूको फन्डिङमा चल्ने होइन।
ऋषि धमला त के पश्चिमाबाट सञ्चालन
तपाईँले भन्दा नि त्यही त विदेशीहरूबाट भन्दाखेरि त मिल्छ नि त फेरि। अब त्यो भन्दा के भने ठुला नेताहरूकै हजुरिया गर्ने पार्टीका नेताहरूको हजुरिया गर्ने मिडियाहरूले हर्क साम्पाङलाई सहयोग गरेन। त्यो त धन्न सोसियल मिडिया थियो, फेसबुक, ट्विटर, युट्युबहरू, जसले त्यो ठुला मिडियाको के अरे ठुलो नेताहरूको हजुरिया गर्दैन थियो, उनीहरूको कारणले उनको प्रचार घर घरमा भयो। उनले साँच्चै भन्दाखेरि सामाजिक गाउँको समस्याको रिपोर्टिङ गर्ने पत्रकारको खोजिरहेको छु भनेर मोबाइलमै टर्च बालेर हिँडेका होइनन् त। अब अहिले एपी न्युज टेलिभिजनको त्यो इन्टरभ्यू लिने मान्छे त धरानमा गएर इन्टरभ्यू लिनु पर्यो, तर टिकारामजीले पहिले त उहाँले टिकारामजीले पनि त्यसलाई वास्ता गर्नुभएको थिएन।
टिकाराम दाई
भनेपछि के हुँदो रहेछ भनेदेखि त्यो जतिखेर टर्च बालेर खोज्यो त्यतिखेर त्यो टर्च बालेर खोजेको छ भनेर टिकारामजीले त्यसलाई भ्यालु दिनुभयो त, ए यस्ता कति आउँछन् भनेर सोच्नुभयो होला। तर जब उसलाई जनताले पत्याएर अगाडि ल्याइदिइसकेपछि अनि ओहो हामीले त सुरुमै न्याय गर्नु पर्थ्यो, गर्न सकेन भन्ने फिल त भयो नि त। टिकारामजीलाई त्यो फिल भयो भनेदेखि अरू पत्रकारहरूलाई त के फिल भइरहेको होला त। त्यसैले गर्दा के देखिन्छ भने तपाईँले यदि नागरिकता केसमा तपाईँले भन्नुहुन्छ नि मैले नागरिकताको एउटा नयाँ कुरा गरेको छु, अहिले पनि भर्खर मैले कुरा गर्दै थिएँ, के भन्छु भने नागरिकता त्यो यङ जेनेरेसनलाई दिनुपर्छ, तर नागरिकता डुप्लिकेट नागरिकता धेरै गइरहेकोले डुप्लिकेट नागरिकताहरू लिनेहरूलाई कारवाही गर्नको लागि एउटा कडा कानुन बनाउनुपर्छ। त्यो कस्तो भन्दाखेरि यसपालि यदि विधेयक नागरिकता सम्बन्धी आयो भने त्यसमा के गर्यो, जसले नक्कली नागरिकता लिएको छ उसको नागरिकता मात्रै जफत गर्ने होइन, उसको सम्पत्ति सबै जफत हुनुपर्छ। र सम्पत्ति जफत भइसकेपछि जसले सुराकी गरेर यो मान्छेको नक्कली नागरिकता हो भनेर भनिदिएको छ सरकारलाई, त्यो सुराकी गर्न त्यो सम्पत्तिको आधा दिनुपर्छ।
त्यो काम गर्न अहिलेका गृहमन्त्री सक्षम हुनुहोला, हुनु भए पनि उहाँलाई भारतले गर्न देला
हेर्नुहोस् त, विधेयक पास गर्ने भने त गृहमन्त्रीले होइन नि बाबा, नेपाल सिङ्गो संसदले हो, कानुन बनाउने संसदले हो।
होइन?
संसदहरू त त्यहाँ गृह
क्याबिनेटमा लैजाने त पक्कै पनि गृहमन्त्रीको काम होला नि त।
होइन, त्यो तपाईँले भन्नुभयो भने त्यो त समितिबाट
तपाईँले नै आह्वान गर्नुभएको छ मेरो इन्टरभ्यूमा कि गृहमन्त्रीलाई म यो अफर दिन्छु, यसो यसो गरौँ भनेर भन्नुभएको थियो नि।
त्यही त। अब तर उनीहरूले अब नागरिकताको केस चाहिँ के हुन्छ नि, हो नागरिकताको केसमा तपाईँले पहाडतिर पनि, तराईतिर पनि, हिमालतिर पनि, सबैतिर नागरिकताको केसमा अहिले धेरै मान्छेहरू नागरिकविहीन भएर, नागरिकताविहीन भएर बसिरहेको अवस्थाहरू छ। त्यस्तो यङ बुवा आमाको नागरिकता छ तर छोराछोरीको छैन, उनलाई दिनुपर्ने हुन्छ। तर यहाँ के छ भनेदेखि त्यहाँ कमिसन नआउने भएकोले सरकारले नबनाएको कारण। वनको अहिले हेर्नु त निजगढको तपाईँले त्यो वन मास्न पाइन्छ भनेर त्यो चाहिँ म सर्वोच्च अदालतले रोक्दा रोक्दै पनि गृह अर्थमन्त्री के भन्छन्, म जसरी पनि गराउँछु भनेर नि। अर्थमन्त्रीले त सर्वोच्च अदालतको अपमान गरेनन्, एउटा मन्त्रीले सर्वोच्च अदालतको अपमान गर्छ अनि त्यसलाई कारवाही हुँदैन।
मतलब
मन्त्री भनेको के साँडै हो देशको, जे पनि बोल्न पाउँछ? सर्वोच्च अदालतले गरेको निर्णयको विरोध गर्न पाउँछ त्यसरी? होइन नि त। अर्थमन्त्रीले साँडेको व्यवहार गरे भनेपछि उनले के भने आफ्नो हैसियत सर्वोच्च अदालत कि नेपाल के संसदीय व्यवस्था हो, कार्यपालिका, व्यवस्थापिका, नगरपालिका तिनवटा फरक फरक निकायहरू हुन्। त्यसमध्ये न्यायपालिकाले गरेको निर्णय, त्यो पनि सर्वोच्च अदालतले गरेको निर्णयमाथि उनले धावा बोल्नु, सबै पार्टी धावा बोल्नु भनेको के भने यी पार्टीहरू आज भर्खर त्यो ई कागज खबर.com जुन छ त्यसमा तपाईँले हेर्नुभयो भने यो जुन छ नि निजगढको, यो के हो भनेदेखि खालि यो काठ काट्ने मात्रै यो एउटा डिजाइन हो। काठ काटिसकेपछि काठ सप्लाई गरेर करोडौँ पैसा आइसकेपछि, अरबौँ पैसा आइसकेपछि यो जब यिनीहरूले विदेशसँग ऋण मागेर बनाउनु खोज्छन् त्यतिखेर यो बन्दैन अथवा यो अधुरै रहिरहन्छ। मैले तपाईँलाई भनेको थिएँ पछि यो ड्रगिस्टहरूको लागि त्यहाँनिर गएर ड्रग खाने एउटा थलो हुनसक्छ त्यो ठाउँ खण्डहर भएर, अथवा त्यो डेटिङ गर्ने ठाउँ हुनसक्ला।
तर त्यहाँ एयरपोर्ट बन्दैन भनेर मैले पहिले भनेको छु।
त्यो एउटा प्रसङ्गवश तपाईँले कुरा निकाल्नुभयो, हाम्रो देशको रवैया यस्तो
होइन, यी कागजले पनि त्यो कुरा लेखेको छ होइन। त्यो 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 काठ चाहिँ काटेर कुन देशमा चाहिँ सप्लाई गर्ने भन्ने कुरा पनि छ क्या।
हजुर,
त्यो जुन आर्टिकलको बारेमा यहाँले कुरा गर्नुभयो, कुन देशमा पठाउन खोजेको रहेछ त्यो काठ चाहिँ?
अनि त्यही त सुन्नु, अब यो देश यताउता गर्दा अहिले तपाईँले एउटा नयाँ कुरा आएको छ यो बजेटमा के छ भने नि, कसैको व्यक्तिगत काठ छ भने जमिनमा त्यो एक ठाउँबाट अर्को ठाउँ लान पाइन्छ। पहिले बन्द गरेको थियो, थिएन, एउटा जिल्लाबाट अर्को जिल्लालाई पाउँदैन थियो। तर अहिले के छ भनेदेखि यसपालिको बजेटमा राखेको व्यवस्था नीति तथा कार्यक्रममा मैले पढेको थिएँ, कसैको व्यक्तिगत निजी वन लगाएको छ, उसले त्यो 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 काठ चाहिँ देशभरि जहाँ पनि सप्लाई गर्न पाउँछ भन्ने कुरा गरेको छ। यो त व्यक्तिगत सम्पत्तिवाला त राम्रो कुरा हो, तर त्यसको बहानामा फेरि उदयपुरको जङ्गलहरू सकिनेवाला छ, दाङको जङ्गलहरू सकिनेवाला छ, टक्क काटेर ल्यायो। जस्तै के हुन्छ पूर्वमा त झापामा थाहा छ, सुपारी आफ्नो उत्पादनलाई बाहिर लान सक्यो भनिसकेपछि 10 बिघामा मैले सुपारी रोपेको छु भन्छन्, 10वटा जम्मा रुख हुन्छ, 10वटा सुपारीको बोट छ, अनि देखाउँछन् कागजमा 10 बिघा, अनि 10 बिघाको यति उत्पादन भयो भनेर उताबाट ब्ल्याकमा ल्याए, अनि त्यो मेरो उत्पादन भनेर रजिस्टर गरेँ, त्यसलाई चाहिँ लगेर बकाइदे डङ्गा बजाएर ढोल पिटेर लगेर बेच्न पाइयो नि त, अब लुकाएर लानु परेन भने त्यस्तो गरिरहेका छन्। यहाँनिर 10 बिघामा सुपारी लगाएको नक्सा छ, सबै डकुमेन्ट छ, कागज डकुमेन्ट छ, तर त्यहाँ गएर खोज्यो भने 10वटा भन्ने सुपारी गाछी छैन। त्यस्तै हुन्छ यो रुख पनि। अब तपाईँलाई आफ्नो निजी वनमा मैले 100वटा सखुवा गाछी छ भन्ला, अनि उसमा 5वटा 6वटा 10वटा होला, अनि त्यसबाट के हुन्छ अर्कोतिरबाट ल्यायो, त्यसमा देखायो, काट्यो भने यहाँ कर्मचारीको मिलोमतो त धेरै हुन्छ। अब अहिले तपाईँलाई मैले पहिले पनि वन सम्बन्धित नेपालको वन त एउटा के भने सबभन्दा ठुलो हरियो वन नेपालको धन भन्थ्यो नि हामीहरू। अहिले म पछि के भन्यो, हरियो वन वन पालेको धन भन्न थालेको छौँ। पहिले पहिले वन पालेको धन भनिन्थ्यो, अब त हरियो वन मन्त्रीहरूको धन भन्ने भयो। अब यो निजगढको जुन विमान बन्यो भने त्यो के विमानस्थल बन्न खोजेर त भाँड्यो भने त्यो हरियो वन वन पालेको धन होइन, अब हरियो वन राजनीतिक पार्टीको धन भन्ने पनि भयो भने अब हरियो वन राजनीतिक पार्टीको धन बनाउनलाई सबै राजनीतिक पार्टीहरू सर्वोच्च अदालतको खिलाफमा गएर निजगढको एयरपोर्ट बनाउन खोज्दैछन्। खबरदार, यो कामले गर्दाखेरि तिमीहरूले सर्वोच्चको खिलाफ जान्छौ भनेदेखि तिमीहरूको व्यवस्थाकै खिलाफ जनता उत्रिन सक्छन्, यो कुरा चाहिँ विचार गर्नुपर्छ।
यो नागरिकता विधेयक चाहिँ अहिले जसरी ल्याइएको छ यो चाहिँ टिबेटनहरूलाई पनि नागरिकता दिने हिसाबले ल्याइयो होइन। जस्तो अस्ति अमेरिकी सहायक विदेश मन्त्री पनि नेपाल भ्रमणमा आउनुभयो र उहाँहरूकै दबाबमा चाहिँ यो आयो भन्ने पनि अर्को किसिमका मान्छेहरूले चाहिँ होइन आरोप लगाएका छन्।
तपाईँ भन्नुहोस् न, जसले जन्मसिद्ध नागरिकता पाएको छ इन्डियनहरूको, उनीहरूको छोराछोरीलाई नागरिकता दिने भनेको छन्, उनीहरूले इन्डियनहरूले जन्मसिद्ध नागरिकता पाउने, तिब्बतीहरूले चाहिँ नपाउने, कस्तो कुरा गर्नुहोस् तपाईँले? तिब्बतीहरू बस्नु त्यही त, कसरी ऊ त एउटा देशले पाउने अर्को देशले नपाउने भन्ने हुन्छ।
कि नपाउने भयो, कसैले नपाउनु भयो।
तिब्बती नागरिकहरू जो आउनुभएको छ, इन्डियनहरू पनि जसरी आउनुभयो तिब्बतको पनि त्यसरी आउनुभयो। तिब्बतबाट पनि तपाईँलाई थाहा छ नि, नेपालको राजा शाह वंश इन्डियामा मुसलमानहरूले लखेटेर नेपाल आएको थाहा छ नि हामीलाई, खिचा खानु मिचा खानु भनेर भूपति जुन पहिलोपल्ट आए,
होइन भन्छन्।
कसले भन्छ? हामी इतिहासमा पढाइरहेको छु।
अनि
आज हिजो भर्खर मैले क्लासमा पढाएको थियो।
केशरबहादुर विष्टको बुवा डोरबहादुर विष्ट होइन, उहाँले त लेख्दाखेरि मगरहरूकै सन्तान हुन् नेपालका राजाहरू शाहहरू भने नि त।
तपाईँले यस के गर्नु,
त्यही भएर त अस्ति तपाईँको उसले के अरे हाम्रो विदेशमा बस्ने पत्रकार क्या, लोकान्तरको पत्रकार क्या, के मगर है?
तपाईँले सुन्नुहोस् न, तपाईँले सुन्नु न, शाह वंश चित्तौडबाट आएको हो होइन, लिच्छवी वंश वैशालीबाट आएको हो। चित्तौड भन्ने ठाउँ कहाँ पर्छ, वैशाली भन्ने ठाउँ कहाँ पर्छ? त्यसले गर्दा तपाईँले के हुन्छ भने हो, रिसर्च भनेको के हुन्छ भने सर्चमाथि रिसर्च। अब त्यो पुरानो जति डकुमेन्ट भेला पऱ्यो त्यसअनुसार उनले भने, उनले त्यो डकुमेन्टमा पुग्न सकेको थिएन होला। तर तपाईँले अरू अरू पनि विद्वानहरूको त इतिहास हेर्नु पऱ्यो नि त, के उनी मात्रै विद्वान थिए अरू कोही विद्वान थिएनन् भनेर हुन्छ? एउटा तपाईँलाई बताइदिन्छु, एउटा सिस्टम के हुन्छ भने तपाईँलाई एउटा कथा सुनाउँछु, सुन्नुहोस्। एउटा बुढो पण्डित हुन्छ नि, त्रिकालदर्शी, यसो भविष्यमा यस्तो हुन्छ भन्ने, त्यो मान्छेले के गरेर भनेदेखि उसले एक ठाउँ देखाएर यति गते यहाँनिर यसरी माछा गिर्छ भनेर देखाएर चिनो लगाएर के, तर उसको छोरा सानैदेखि हराएको थियो अरे, हराएको 20 वर्ष भइसकेको थियो अरे, तर छोरो भेटेको थिएन अरे। त्यो छोरो हो भने पनि थाहा पाएन उसले। ऊ चाहिँ अब यङ मान्छे आएर एउटा बुढो मान्छेले यस्तो गरेको छ भनेपछि त्यो यङ मान्छे आएर के गर्यो भने यहाँनिर माछा गिर्ने त होइन, यहाँनिर गिर्छ भनेर अर्को ठाउँमा चिनो लगायो अरे। हेर्नुहोस् है, अर्को ठाउँमा चिनो लगाइसकेपछि के गर्यो भने अब त त्यहाँ मान्छे जमात हुने भयो, ठ्याक्क डेट आयो, अनि त्यो बुढो मान्छेले भनेको ठाउँमा नगिरेर माछा पनि गिर्यो, तर यङ मान्छेले भनेको ठाउँमा गिर्यो माछा। अनि बुढा छक्क पऱ्यो, को हो यो मान्छे यस्तो जान्ने भन्दाखेरि आफ्नै छोरा रहेछ हेर्नुहोस्। अनि तर तैँले त कसरी थाहा पाइस् त यो भन्दाखेरि हजुरले पुरानो शिक्षा पढ्नु भएको थियो, मैले अहिले साइन्स पनि पढेँ क्या, साइन्समा हावाहुरी आउँछ नि त, हावाहुरीले यता चाहिँ झारिदियो, त्यो मैले यता चिन्ह लगाएको भनेपछि मेरो कुरा पुग्यो भने त्यो भूगोल शास्त्रीभित्र शास्त्रमा साइन्सको टेक्नोलोजीको कुरा पनि घुसाएर नयाँ पण्डितले अलिकति ठाउँ चेन्ज गरिदियो, उसको कुरा पुग्यो। त्यसैले तपाईँले भनेको छ डोरमणि के अरे डोरबहादुर विष्ट भनेको कुरा गर्नुहुन्छ, उहाँले भनेका कुराहरू सब धेरै सत्य छन्, तर कतिपय कुराहरू यदि यो कुरा मैले मगरको भन्नु छ भने हो जिन चेन्ज भएको हुनसक्छ। त्यसमा तपाईँले उहाँको मैले अध्ययन गर्नु किन मगरहरूकै ठाउँमा उहाँहरू
राज्य गर्नुभयो
राज्य गर्नुभएको थियो। त्यसो भएपछि त्यहाँनिर कुनै केही भएर त्यस्तो घटना भएर कुनै रानीहरूको यताउता कारणले गर्दा जिन चेन्ज भएको हुन्छ। तपाईँले हेर्नुहोस् न, रणबहादुर शाहले बनाएको छोरा गिरवाण युद्ध विक्रम शाह त्यो त मधेसको मिश्र परिवारको कान्तिवतीबाट जन्मेको छोरा हो नि त।
हो त।
भनेपछि हो
विधवा एकजना आउनुभएको थियो पशुपतिमा, उहाँले मन परेर बिहा गर्नुभयो।
त्यही त हो, त्यसो गर्नुभयो। भनेपछि यसरी केही घटनाहरू छ भने उसले त्यो भन्नु पर्यो। तर म त एउटा इतिहासको टिचर पनि हो, इतिहासको विद्यार्थी पनि हो, चितौडबाट आएको भन्ने छौँ हामीहरू भन्छौँ। त्यहाँ मुस्लिमहरूले आएको फेरि कसरी भन्नुहोस् न, शाह वंशको त्यहाँको राजालाई छोरी राम्रो भई मलाई बिहा गर्न दियो भनेर मुस्लिम राजाले भन्यो, उसले धर्म भन्यो म दिन्न भन्यो, नदिने भएपछि उसले आक्रमण गरेर लुटेर लग्ने काममा ध्वस्त बनाइदियो अनि भागेर यहाँ आएका हुन्। घटना त्यो छ।
ए घटना नै त्यो छ।
फेरि हेर्नुहोस्, शाह वंशी घटना त्यही हो नि। अनिखेर छोरी राम्रो भई अनि त्यो मलाई बिहा गरिदियो भनेर मुस्लिमले भन्यो, उसले दिएन, नदिएपछि उसले आक्रमण गर्यो, त्यहाँ ध्वस्त बनाइदियो अनि उनीहरू भागेर यहाँ आए।
ए
कि नेपाल त शरणार्थीहरूको स्थल हो त, पत्याउनु हुन्छ नि त। नेपाल शरणार्थीहरूको स्थल होइन त।
नेपाल
नेपाल सबै नेपाल भनेको जति पनि उता तिब्बतबाट लखेटेर आउनुपर्ने पनि यहीँ बस्नुपर्ने, मुस्लिमहरू लखेटे पनि यहीँ आएर बस्नुपर्ने, अनि सबै सबै अहिले पनि अहिलेसम्म आइरहेछ, भुटानीहरू पनि आएर यहीँ बस्नुपर्ने।
रोहिङ्ग्या मुसलमान
किन भयो भन्दाखेरि यो नेपालमा विविध जातिहरू हुनुको कारण पनि यो शरणार्थीको स्थल भएकोले विभिन्न ठाउँमा दुःख पाएका, लखेटिएका, खेदिएका मान्छेहरू आएर यहाँ
युपी बिहारतिरबाट पनि
इतिहासमा छ त्यो कुरा।
बसे। छ नि, किन छैन ल?
ए नयाँ कुरा सुन्न पाइयो त्यो त। अनि यो त कहाँ देवभूमि, अनि एकछिन सुन्नु नि, यहाँ त देवभूमि तपोभूमि, यहाँ त हजारौँ लाखौँ वर्षदेखि चाहिँ हाम्रो वर्चस्व थियो, ऋषिमुनिहरूको देश हो भन्छन्।
वास्तवमा यो चाहिँ फ्याक्ट हो।
अनि
हो ठिक त, ऋषिमुनिलाई तपस्या गर्न दिने ठाउँ हो नि त। जस्तै नेपाल नाउँ कसरी रह्यो, कसरी होइन?
त्यो ऋषिमुनि चाहिँ नेपालका थिएनन्?
त्यो पनि नेमुनिको ऋषि जो आएको थियो त्यो नेपालको होइन नि त। गुहेश्वरीमा बसेको पशुपतिको ज्योतिर्लिङ्ग जुन हुँदाखेरि तपाईँलाई थाहा छ नि त्यो कहानीहरू त।
थाहा छ।
भुक्तमान भन्ने राजा जुन पहिलो नेपालको गोपालवंशी राजा भुक्तमान भनिन्छ नि त, नेमुनिले बनाएको।
नेमुनिले बनाएको
अब त्यो नेमुनि भन्ने को थियो त? त्यो त इन्डियन थियो, तपस्या गर्न आएर बसेका थिए।
इन्डियन थिए। ए भनेपछि त त्यति बेलादेखि नै इन्डियनले चलाएको देश रहेछ, त्यति बेलादेखि नै इन्डियनले होइन बनाइदिएको देश रहेछ।
अब अनि यहाँनिर तपाईँ सुन्नुहोस्, तपाईँले यसो भने त्यसरी कसरी अनि गोपाल वंशी कहाँबाट आएको त? त्रिशुल नदी गाई लिँदै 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 आयो, ओहो चरण राम्रो रहेछ भन्ने गाई पालन गरेर बसे, गोपाल वंशी राजा भए। बागमतीको किनारे के अरे भैँसी लिएर आए, भैँसी पाल्नेहरू, अनि गाई पालेर भैँसी पालेर लट्ठे झगडा भयो, अनि भैँसी पाल्नेहरू महेश पाल्नेहरूको राज्य भयो। त्यही त कहानी छ तपाईँले। त्यसले गर्दा तपाईँले इभेन यति हेर्नुहोस् न, तपाईँले स्थिति मल्ल कहाँको त? नेपाली हो त, यहाँको काठमाडौँको टिपिकल मान्छे हो त? होइन नि त, तराईबाट ल्याएको मान्छे राजकुमार हो नि त, जसलाई पछि
ठिक छ, अब यो इतिहासको कुराहरू हामी एक दिन अलिकति लामो सिरिजमा गरौँला होइन। धन्यवाद दिन चाहेँ यहाँलाई।
हस् त, धन्यवाद।